छोसा भनेको अव्यय अथवा विभक्ति। यसलाई इङ्ग्लिसमा के भनिन्छ? प्रिपोजिसन। प्रिपोजिसन भनेको चाहिँ के हो त? कुनै पनि वाक्यलाई, कुनै पनि वाक्यले दिन खोजेको भावलाई हैन अझै सान्दर्भिक बनाउनको लागि, त्यो वाक्यलाई चाहिँ अझै अर्थपूर्ण बनाउनको लागि चाहिने सबै वर्डहरूलाई चाहिँ के भनिन्छ? प्रिपोजिसन अथवा कोरियन भाषामा छोसा। नेपालीमा चाहिँ यो दुई थरी हुन्छ, विभक्ति र अव्यय गरेर दुई थरी हुन्छ। तर कोरियनमा अथवा इङ्ग्लिसमा चाहिँ के छ त? एकै खाले छोसा र प्रिपोजिसन भनिएको हुन्छ। यस्ता मिनिङहरू चाहिँ के के हुन्छन् त? मिनिङ भन्दा नि यो ग्रामरको कन्डिसन जस्तै हो है। अब ग्रामरको कन्डिसन भनेको चाहिँ हामीले केमा पढ्छौँ त? कन्जङ्सनमा पढ्छौँ हैन। त्यो ग्रामरको कन्डिसनहरू पढ्ने हो। तर त्यो चाहिँ के हुन्छ त भन्दा भिएसटीमा जोडिएको अवस्था हुन्छ धेरै जसो। भिएसटीमा जोडिएको हुन्छ भने यो चाहिँ केमा आउने हो त? मेन्सासँग आउने हो है। यहाँ चाहिँ यसको कनेक्सन चाहिँ केसँग हुन्छ त? मेन्सासँगको कनेक्सन हुन्छ है। यो लाग्ने भनेको केमा हो त? जहिले पनि मेन्सामा है। तर त्यो हामीले कन्जङ्सन जुन पढिन्छ त्यसमा चाहिँ के हुन्छ त? धेरै जसो भर्बमा चाहिँ आउने परिवर्तन है, क्रियामा आउने परिवर्तनको बारेमा पढ्छौँ है। ल अब वाक्यमा त के हुन्छ त? हाम्रो मेन्सा पनि हुन्छ हैन। त्यो मेन्साले दिन खोजेको भाव के हो त्यसमा पनि अन्तर्निहित हुनुपर्ने हुन्छ हामी है। त्यही कारणले चाहिँ यो मेन्सामा लाग्ने यी प्रिपोजिसनहरूको बारेमा हामीले पहिला अध्ययन गर्न जरुरी छ है। त्यस्ता प्रिपोजिसनहरू चाहिँ अथवा छोसाहरू चाहिँ के के हुन्छन् त? इ अथवा गा ले के अर्थ दिन्छ? कुनै पनि मेन्सामा इ अथवा गा जोडियो भने त्यसले अर्थ के दिन्छ त? ले अर्थ दिन्छ। सामान्यतया ले अर्थ दिने हो, तर यसले कहिलेकाहीँ चाहिँ अर्थ पनि दिएको हुन्छ। अब यसलाई जोड्ने चाहिँ जहिले पनि के हो त? मेन्सामा जोड्ने हो है। केमा जोड्ने? मेन्सामा है। मेन्सामा यसलाई जोड्दाखेरि चाहिँ भवेल इन्डिङ भएको मेन्सा छ भने के गर्नु पर्यो? इ र गा मध्ये गा, अनि कन्सोनेन्ट इन्डिङ भयो भने चाहिँ इ जोड्नु पर्यो है। कुनै पनि मेन्सामा यसलाई जोड्दाखेरि, नाउनमा यसलाई जोड्दाखेरि चाहिँ के अर्थ दिने गरी जोडिने भयो त? ले अथवा चाहिँ अर्थ दिने गरी जोडिन्छ है। तर त्यहाँ जोड्दाखेरि हामीले के पनि ख्याल गर्नुपर्छ, मेन्सामा जोड्दाखेरि त्यो मेन्सामा चाहिँ भवेल इन्डिङ छ भने, इन्डिङमा चाहिँ भवेल छ भने त्यहाँ चाहिँ के जोड्ने? गा। इन्डिङमा कन्सोनेन्ट छ भने चाहिँ के गर्ने? इ जोड्ने। यसरी जोडिन्छ। जोड्दाखेरि चाहिँ यो सावधानी अपनाउनु पर्यो। अर्थ चाहिँ यसले के दिन्छ? ले अथवा चाहिँ अर्थ दिन्छ है। र कस्तो बेलामा जोडिएको हुन्छ त भने, जस्तै उदाहरणको लागि छ भनेको के हो? म हो नि हैन। जस्तै म चाहिँ भन्ने ठाउँमा यो जोड्न मिल्दैन है। छ इ अथवा छ गा केही पनि जोड्ने होइन, छसँग चाहिँ यो जोड्न मिल्दैन। किन भन्दा चाहिँ अर्थ दिने गरी मले भन्न त मिलेन नि, मले भन्न मिल्दैन, यसलाई अलिकति मोडिफाई गर्नुपर्छ हैन। मले भन्न होइन, मैले भन्नुपर्छ हैन। हो, त्यो मोडिफाई हुने अवस्था म पछि सिकाउँला है, अहिले त्यसमा नजाउँ। सेन्टेन्स सिक्ने बेलामा यसलाई सिकाउँला। यो म कर्ता हुँदाखेरि मिलेन है। जस्तै अलिकति मिल्न त मिल्छ, तर मैले भन्ने अवस्था बनाउनुपर्छ, त्यही भएर त्यो अलिक झन्झटिलो छ, अहिले पछि सिकाउँला हैन। अब हेर्नु है, यहाँ चाहिँ छिन्गु गरौँ न ल। छिन्गु, छिन्गु भनेको के हो? साथी है। अब साथीले यस्तो गर्यो भन्न त सकिन्छ नि हैन, साथीले यस्तो काम गर्यो भन्न सकिन्छ नि। त्यस्तो बेलामा के हुनु भयो त? यसमा जोड्दाखेरि हामीले इ अथवा गा मध्ये के जोड्ने त? के जोड्ने? हो, गा जोड्नु पर्यो नि। किन भन्दा चिङ्गुमा हेर्नु त के छ? भवेल इन्डिङ छ, त्यही भएर के जोड्नु पर्यो? गा है। छिङ्गुगा भनेको के हो त? अब अरू कुरा सेन्टेन्स नबनाऊ यहाँ हैन, सेन्टेन्स बनाएर फेरि डिटेलमा यसलाई फेरि सिकाउला। अहिले चाहिँ मैले के सिकाउन लागेको त? यसरी प्रयोग हुन्छ भनेर परिचय मात्रै सिकाउन लागेको है। ल, साथीले भन्ने भयो नि त हैन, यस्तो भयो भने के हुने भयो? साथीले। सुमी सी भनेर अस्ति नामको पछाडि सी जोडियो भने के हुन्छ भनेको? जी। सुमी सी के हुने भयो त? के जोडिने भयो यहाँ? इ र गा मध्ये गा है। सुमी सीगा भनेको सुमी जीले भन्ने हुने भयो यसरी हैन। ल, यसरी अब यो भन्दा पछाडि मैले यहाँ डट डट दिएको छु नि, त्योभन्दा पछाडि के हुन्छ? अरू कुरा आउँछ, सेन्टेन्स पुरा हुन्छ त्यसरी है। यो चाहिँ के हो त? कर्तामा अथवा मेन्सामा यहाँ जोडिएको जस्तो अवस्था मैले देखाएको छु। त्यस्तै अर्को कुरा चाहिँ के हो त भन्दा उन अथवा नुन ले पनि के दिन्छ त अर्थ? ल, चाहिँ अर्थ दिन्छ। यहाँ पनि चाहिँ छ नि, यहाँ पनि चाहिँ छ, यहाँ पनि चाहिँ छ। हो, यसलाई कन्फ्युजन हटाउनको लागि पछि मैले के बनाउँछु, सेन्टेन्स बनाएर यसलाई र यसलाई कम्पेरिजन गरेर फेरि म देखाउँछु पछि। अहिले घप्ला घोप्लो एकैचोटि सिकायो भने त तपाईँहरूको दिमागमा छिर्नै गाह्रो हुन्छ नि त होइन। त्यही भएर मैले हल्का तरिकाले सिकाउँदैछु यहाँ है। उन है, उन अथवा नुन जोड्दाखेरि पनि अर्थ के हुन्छ? चाहिँ नै अर्थ हुन्छ। यो चाहिँ के हुन्छ त? अलिकति फरक चाहिँ यहाँ चाहिँ ले पनि अर्थ दिन्छ, चाहिँ पनि अर्थ दिन्छ हैन। यहाँ चाहिँ चाहिँ मात्रै अर्थ दिन्छ। मेङ्सामा भवेल इन्डिङ भयो भने चाहिँ यहाँ मध्ये के जोड्नु पर्यो त? मेङ्सामा जोड्दाखेरि चाहिँ जहिले पनि कन्सेप्ट के राख्नु भने यो मेङ्सामा कुनै पनि प्रिपोजिसनहरू जोड्दाखेरि भवेल इन्डिङ भएको छ भने सुरुमा कन्सोनेन्ट भएको पछाडिपट्टि जोडिनेवाला चाहिँ के हुन्छ? सुरुमा कन्सोनेन्ट भएको वाला आउँछ। अनि यता कन्सोनेन्ट इन्डिङ भयो भने पहिला भएको मेङ्सामा जहाँ जोड्ने जुन मेङ्सामा हो त्यो मेङ्सामा चाहिँ कन्सोनेन्ट इन्डिङ भयो भने सुरुमा भवेल भएको वाला आउँछ। ल, अब यहाँ हेर्नु त, भवेल इन्डिङ भयो भने के ल्याउनु पर्यो त? यहाँ सुरुमा कन्सोनेन्ट छ नि, यो नुनलाई ल्याउनु पर्यो हैन। अनि कन्सोनेन्ट इन्डिङ भयो भने चाहिँ के हुने भयो त? यहाँ सुरुमा भवेल छ नि यो हैन। अब भनेर यो साइलेन्ट भएपछि त यो आउने भयो नि त, यसको पालो आयो नि त हैन। यसलाई भवेल सुरुमा भएको मान्न पर्यो है। त्यही भएर के आउँछ त यहाँ? कन्सोनेन्ट इन्डिङ भयो भने उन, भवेल इन्डिङ भयो भने नुन है। यसरी जोडिन्छ। जस्तै उदाहरणको लागि अघि मैले यहाँ छ लेखेको थिएँ नि है, छ भनेको के? म। अब यसमा चाहिँ उन र नुन चाहिँ, छ नुन म चाहिँ भन्नु त मिल्यो नि त हैन। हो, त्यस्तो बेलामा चाहिँ उन र नुन मध्ये के जोड्नु पर्ला त यसमा? नुन जोड्न पर्यो। किन भन्दा यहाँ भवेल इन्डिङ छ, यहाँ कन्सोनेन्ट सुरुमा भएको वाला ल्याउनु पर्यो है। छ नुन भनेको म चाहिँ। उम्सी, उम्सिकमा के हुने भयो त? के जोड्नु पर्यो? कन्सोनेन्ट इन्डिङ भयो नि, ए यहाँ सुरुमा भवेल भएको वाला ल्याउनु पर्यो। उम्सी गुन भनेको खानेकुरा चाहिँ भन्ने भयो है। उल अथवा रुल ले के अर्थ दिन्छ? लाई। यसमा पनि के हुन्छ त? मेङ्सामा चाहिँ भवेल इन्डिङ भएको मेङ्सा छ भने के गर्ने? कन्सोनेन्ट सुरुमा भएको वाला के जोड्ने? रुल। अनि कन्सोनेन्ट इन्डिङ भएको मेङ्सा छ भने चाहिँ सुरुमा भवेल भएको वाला के जोड्ने? उल। अब उदाहरणको लागि यो धेरै जसो केमा लागेको हुन्छ त? कसैलाई केही गरिने अथवा कसैलाई केही गरिने अवस्था हुँदाखेरि त्यस्तो चिज वस्तु अथवा व्यक्तिमा पनि लाग्न सक्छ, व्यक्तिमा लाग्दैन भन्ने त होइन, तर धेरै जसो कसैलाई गर्दाखेरि त के हुन्छ त? चिज वस्तु नै आएको हुन्छ नि, त्यही भएर धेरै जसो चिज वस्तुमै लागिरहेको हुन्छ। तर जस्तै साथीलाई भेट्छु, साथीलाई भेट्छु भन्दा त कसलाई हो त भेट्ने? हो, त्यो बेलामा त लाई लागेको हुन्छ नि त होइन, मान्छेमा पनि लाग्छ, नलाग्ने होइन।
यस्तो बेलामा त लाग्छ, त्यो उल्लु लाग्नै हुँदैन भन्ने त होइन, लाग्नु त लाग्छ, तर धेरै जसो त कसैलाई केही गर्ने अवस्था त के हुन्छ, चिज वस्तुलाई गर्ने हुन्छ नि त होइन, त्यही भएर चिज वस्तुहरूमा लागिरहेको हुन्छ। जस्तै थापमा चाहिँ के हुने भयो त, कन्सोनेन्ट इन्डिङ भयो, त्यही भएर फाबुल मगसयो भन्नु परेको बेलामा है, भातलाई खाएँ भन्नुपर्ने हुन्छ नि होइन, हो त्यस्तो बेलामा। तर हामीले नेपालीमा यस्तोमा चाहिँ यस्तो अवस्थै हुँदाखेरि पनि हामीले लाई चाहिँ नेपालीमा चाहिँ लाई भन्दैनौँ, तर नेपालीमा भन्दैनौँ भनेर कोरियनमा नराख्न चाहिँ भएन है। यसको अर्थै छैन किन राख्ने भन्ने त्यो गर्नु चाहिँ भएन। किन भन्दा कोरियनमा चाहिँ प्रत्येक प्रिपोजिसनको महत्त्व हुन्छ। यदि हामीले त्यो प्रिपोजिसन राख्दैनौँ भने त्यो वाक्य नै के हुन्छ त, अर्थपूर्ण रहँदैन। त्यही भएर हामीले अनिवार्य यो राख्नु चाहिँ पर्यो। यहाँ हाम्रोमा नेपालीमा अर्थ नदिने ठाउँ भए तापनि राख्नुपर्छ। शिक्षा भनेको के हो? शिक्षामा चाहिँ के हुने भयो त, भवेल इन्डिङ भयो, त्यही भएर रुल। शिक्षाहरू यसयो है भनेको के हो त, खाना खाएँ भन्ने हुन्छ है। केलाई खाएँ त, खानालाई। हामीलाई अलि अड लाग्छ त्यस्तो चाहिँ है, खानालाई खाएँ भन्छौँ त हामी नेपालीमा भन्छौँ त्यस्तो भन्दैनौँ, तर त्यो राख्नुपर्छ। यहाँ उनले दिएको त लाई नै हो नि अर्थ होइन, तर हाम्रोमा त्यस्तो अर्थ नदिने जस्तो हामीलाई लागे तापनि यहाँ कोरियन भाषामा चाहिँ राख्नै पर्छ। त्यस्तै वा ग्वाले के अर्थ दिन्छ त, र तथा सँग, वा अथवा पनि यसले मिनिङ दिएको हुन्छ। यसमा फेरि अरू सबै प्रिपोजिसनमा चाहिँ के हो त, मेन्सामा भवेल इन्डिङ भएको मेन्सा छ भने के वाला ल्याउने त, सुरुमा कन्सोनेन्ट भएको वाला ल्याउने, अनि कन्सोनेन्ट इन्डिङ भयो भने सुरुमा के त भवेल भएको वाला ल्याइन्छ। तर यसमा चाहिँ के हुन्छ त, अरूमा भन्दा बिल्कुल फरक। यसमा चाहिँ के हुन्छ त, मेन्सामा भवेल इन्डिङ भएपछि अरू अवस्था माथिको हामीले सिकेको अवस्था जस्तो हुन्थ्यो भने चाहिँ यहाँ के ल्याउनु पर्थ्यो त, कन्सोनेन्ट भएको वाला ल्याउनु पर्थ्यो यसलाई होइन। भवेल इन्डिङ भयो भने के वाला ल्याउनु पर्थ्यो, कन्सोनेन्ट वाला ल्याउनु पर्थ्यो। तर यहाँ चाहिँ के गर्नु पर्यो त, वालाई ल्याउनु पर्यो है। भवेल इन्डिङ भयो भने सुरुमा भवेल भएको वालाई ल्याउनु पर्यो वा, अनि कन्सोनेन्ट इन्डिङ भयो भने चाहिँ के ल्याउनु पर्यो, सुरुमा कन्सोनेन्ट भएको वालाई ग्वा जोडिन्छ भन्ने कुरा थाहा हुनु पर्यो है। अब हेर्नु त यहाँनिर इक्जाम्पलको लागि छिन्गुमा के जोड्नु पर्यो त, अब अघि माथिको जस्तो नियम हुन्थ्यो भने त गुवा आउँथ्यो नि यहाँ होइन, तर यहाँ के हुन्छ, छिङ्गु वा भनेको के हो त, साथीसँग। फुमोनिम भनेको के हो, फुमोनिममा के जोडिने भयो त, ग्वा भनेको अभिभावकसँग। यति यस्तो कुराहरू मैले सरस्वती जे यो सिकाउँदै जान्छु। अहिले यो कुरा चाहिँ नोट गरिहाल्नुहोस्। यसको प्रिपोजिसनलाई डिटेलमा फेरि म तपाईहरुलाई सेन्टेन्सै बनाएर पछि सिकाउँछु, किन भन्दा अहिले तपाईँ सेन्टेन्सै सिकाएको छैन नि त। सेन्टेन्स सिकाइसकेपछि अनि फेरि सिकाउँछु। ल, आज यो अगाडि पढेको कुरालाई निरन्तरता दिन गइरहेको छु। के को त, छोसा है। छोसाको हामीले इका अनि उल्लुल अनि वाका उल्लुल त अगाडि बताइसकेको छ। त्यसको कन्टिन्युटी गर्नलाई चाहिँ हामीले जस्तै एस भनेको के हुन्छ, देखि बाट मिनिङ हुन्छ है, देखि अथवा बाट। यो के सूचक हो त भन्दा स्थान सूचक, स्थान सूचक हो। यसले देखि अथवा बाट मिनिङ खुलाएको हुन्छ। त्यस्तो बेलामा देखि अथवा बाट मिनिङ खुलाउनु परेको बेलामा अथवा कुनै पनि स्थानलाई जनाउनु परेको खण्डमा त्यस्तो बेलामा चाहिँ के हुन्छ त, आस अस यस ले त्यसको सुरुवाती पोइन्टलाई, कस्तो पोइन्टलाई? सुरुवाती पोइन्टलाई उजागर गर्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ? यसले मिनिङ दिएको हुन्छ। जस्तै हाक्यो एस, हाक्यो एस वसयो भनेको त विद्यालयबाट। जस्तै हाक्यो एस वासयो भनेको त आउने ठाउँमा कहाँबाट सुरुवाती भयो त? आउने क्रम चाहिँ कहाँबाट सुरुवाती भयो त? विद्यालयबाट भन्ने भयो। त्यही भएर त्यो आउने क्रियाकलाप गर्दाखेरि सुरुवाती पोइन्ट चाहिँ कहाँ थियो त भन्ने भयो? विद्यालयदेखि आएँ, विद्यालयबाट आएँ भन्ने खालको सन्दर्भमा हुन्छ। त्यही भएर यो स्थानको सुरुवाती पोइन्टलाई यसले उजागर गरेको हुन्छ है। त्यस्तै वेसा भनेको के हो त? एउटा स्थान हो है। कम्पनीबाट जान्छ भन्दाखेरि कसैले कतै जाने क्रियाकलाप गर्दाखेरि त्यसको स्टार्टिङ पोइन्ट कहाँ हुन्छ भन्ने बुझिन्छ त त्यसबाट? कम्पनी है। त्यही भएर वेसा एस कम्पनीबाट भन्ने हुन्छ, कम्पनीबाट भनेको। त्यस्तै यो चाहिँ एउटा सुरुवाती पोइन्टमा लागेको हुन्छ अथवा देखिबाट मिनिङ दिनको लागि स्थानको सुरुवाती पोइन्टलाई उजागर गर्न आएको हुन्छ भने अर्को मा पनि यसले अर्थ दिएको हुन्छ। मा अर्थ कस्तोमा दिएको हुन्छ त भन्दा कुनै ठाउँमा रहेर केही क्रियाकलाप गर्ने खालको सन्दर्भ भयो भने यसले मा पनि मिनिङ दिएको हुन्छ। तर त्यो चाहिँ हामीले यो चाहिँ सरस्वती यो प्रिपोजिसनको कस्तो खालको प्रिपोजिसन हो, कसरी इम्प्लिमेन्ट गर्ने यसलाई भन्ने कुराको सन्दर्भ हो भने, त्यसलाई जोड्न खोजेको हो भने अब मैले फेरि यसलाई डिटेलमा पछि तपाईँहरूलाई फिग्यो गरेर यसले कस्तो देखिबाट मिनिङ दिने हो अनि पुत्थले कस्तो देखिबाट मिनिङ दिने हो स्टार्टिङ पोइन्टलाई र काजीले कस्तो मिनिङ दिने हो, यी फेरि मैले डिटेलमा तपाईँहरूलाई पछि पढाउने छु। अहिलेलाई यति मात्रै बुझ्नुहोस् है। त्यस्तै यो एसको कुरा भयो भने पुत्थले पनि के हो त फेरि त्यस्तै सुरुवाती पोइन्टलाई नै उजागर गर्छ है। पुत्थले, पुत्थ भनेको चाहिँ के हो त? देखि अथवा बाट नै हुन्छ उनीहरूलाई है, देखि अथवा बाट। यो चाहिँ केमा त समयलाई इङ्गित गर्ने खालको सन्दर्भमा चाहिँ प्रयोग हुन्छ अथवा यसको पनि समयको पनि के हो त सुरुवाती पोइन्टलाई नै यसले उजागर गर्ने हो। भन्नाको मतलब समयको सुरुवाती पोइन्टलाई उजागर गर्ने भन्नाले कस्तो बुझिन्छ त भने नेइल बुत्थ भनेको के हो? भोलिदेखि है। नेइल बुत्थ खाल गयो, भोलिदेखि जानेछु भन्दाखेरि के हुन्छ? जाने क्रम चाहिँ को सुरुवाती पोइन्ट चाहिँ कहिले हुन्छ त? भोलि। त्यो के हो त? समयलाई जनाउने कुरा हो भोलि भनेको है। त्यस्तै खाससी बुत्थ भनेको 5 बजेदेखि भन्ने हुने भयो है। खाससी बुत्थ भनेको 5 बजेदेखि भनेपछि के हो त? कुनै पनि काम सुरु हुनलाई स्टार्टिङ पोइन्ट कतिखेर हो? 5 बजे भन्ने बुझिन्छ। यो भयो समयलाई जनाउने मिनिङ दिने देखिबाट, ठाउँलाई मिनिङ दिने देखिबाट, यी दुईटैको स्टार्टिङ पोइन्ट अथवा सुरुवाती पोइन्टलाई यसले उजागर गर्छ। त्यस्तै काजी भनेको चाहिँ के हो त? सम्म। काजी भनेको के हो त? सम्म है। यो चाहिँ के हो त भन्दा समय तथा स्थानको अन्तिम बिन्दु है। यो दुईटैको सुरुवाती थियो, यो चाहिँ के हो त? दुईटैको अन्तिम बिन्दुलाई चाहिँ फेरि संयुक्त रूपमा चाहिँ यिनीहरूको काजी भएर प्रयोग गर्न सकिन्छ। नेइल काजी, जस्तै छुमाल काजी गर्न पनि सकियो नि त है। छुमाल काजी भनेको हो त सप्तान्नसम्म, सप्तान्नसम्म यो समयलाई जनाउने भयो सप्तान्त भनेको। अब हानगुक काजी कोरियासम्म भन्यो है। सप्तान्त भनेको समयलाई जनाउने कुरा हो, त्यसको इन्डिङ पोइन्टलाई जनायो सप्तान्तसम्म।
अनि हाङ्गुक भनेको के हो? ठाउँ स्थान जनाउने कुरा हो, त्यसलाई चाहिँ त्यसको एन्डिङ पोइन्ट। हाङ्गुक काजी खायो भनेको त कोरियासम्म जान्छु भनेपछि के त जाने बेलामा स्टार्टिङ एन्डिङ पोइन्ट चाहिँ कहाँ हुन्छ त? कोरिया भन्ने कुरा बुझिन्छ यसबाट है। त्यस्तै यल्दुसी काजी ओसे, यल्दुसी काजी ओसेयो है। अब ओसेयो चाहिँ मैले किन लेख्न यहाँ चाहिन भने मैले तपाईहरुलाई सेन्टेन्स पढाइसकेकै छैन र त्यही भएर मैले पढाउँदै जानेछु। अब यसपछि चाहिँ सेन्टेन्सको कुरा आउँछ, त्यही भएर मैले त्यो पढाइसकेकै छैन, त्यही भएर यति मात्रै अधकिल्चो यहाँ लेख्न खोजिरहेको छु, किन भन्दा यति बुझाउनलाई मात्रै कस्तो ठाउँमा प्रयोग हुन्छ भनेर है। डिटेलमा फेरि पछि बुझाउँला। यल्दुसी काजी भनेको के हो त? 12 बजेसम्म भनेपछि के हो त? कुनै पनि प्रोसेसिङको कुनै पनि प्रक्रियाको एन्डिङ पोइन्ट चाहिँ कतिखेर हो त? 12 बजेसम्म भन्ने हो। त्यस्तो अर्थ खुलाउनु पर्यो भने 12 बजेसम्म आउने छु भन्नु पर्यो भने के हो त? यल्दुसी काजी ओल्गयो भनेको त 12 बजेसम्म आउने छु भन्ने हो है। यस्तो अर्थ खुलाउनु पर्यो भने चाहिँ यो काजीले भूमिका निर्वाह गरिरहेको हुन्छ त्यस्तो ठाउँमा। त्यस्तै नाइना, अर्को नाइना, ना अथवा इना, यसलाई यसरी लेख्नु पर्यो। कुनै पनि मेङसामा पछाडि ना इना जोडिन आयो भने त्यसले के हुन्छ त? वा अथवा मिनिङ दिइरहेको हुन्छ हैन। कुनै पनि दुईवटा चिज वस्तु व्यक्तिलाई छनौट गर्नु पर्यो भने कुनै पनि दुईवटा मेङसालाई मेङसा मध्येमा यो अथवा त्यो भनेर एउटा छनौट गर्नु पर्यो दुईटा मेङसा मध्येमा भने त्यस्तो बेलामा चाहिँ यसले त्यस्तो अर्थ दिइरहेको हुन्छ। र जस्तै हामीले के भन्छौँ त कहिलेकाहीँ भने फिल्म सिलिम हेर्न जान्छु, शनिबारमा फिल्म सिलिम यसै हेर्छु भनिन्छ नि हैन। हो, त्यस्तो फिल्म सिलिम भनेर त्यो सिलिमलाई पनि एउटा कुरा जस्तो मानेर त्यस्तो बेलामा पनि यो प्रिपोजिसन चाहिँ प्रयोग भएको हुन्छ। जस्तै फेङम्याङइना, यो के हो त? कन्सोनेन्ट एन्डिङ भयो भने चाहिँ यहाँ फेरि अप्सनल छ, त्यही भएर यो पनि बुझ्नु पर्यो। यो मेङसामा है, यहाँ हेर्नुहोस् है, मेङसामा चाहिँ मेङसामा भवेल इन्डिङ भएको मेङसा भयो भने ना, कन्सोनेन्ट इन्डिङ भएको मेङसा भयो भने इना जोड्नुपर्छ भन्ने कुरा पनि यसमा चाहिँ थाहा हुनु पर्यो हामीलाई है। किन भन्दा यसमा त अप्सनल थिएन हैन, त्यही भएर हामीले यत्तिकै बुझ्दा भयो भने यसमा चाहिँ के छ त? अप्सनल छ। अप्सनलमा चाहिँ के हुनु पर्यो त? दुईटा मध्येमा कि त ना कि त इना। के हो त? मेङसामा कन्सोनेन्ट इन्डिङ भयो भने इना अनि भवेल इन्डिङ भयो भने ना, यसरी जोड्नु पर्यो। फेङमेङ इना वा सयो भनेको के हो त? यी ल हेर्नु, जति भन्ने मिनिङ पनि दिन्छ यसले, हेर्नु त, जति। फेङमेङ इना वा सयो भनेको के हो त? 100 जना जति आए है, 100 जना जति भन्ने हुन्छ कि 100 जना जति छन् भन्ने। फेङमेङ इना इसयो भनेको लगभग 100 जना जति छन् भन्ने खालको अर्थ दिलाउनु पर्यो भने पनि त्यस्तो बेलामा पनि यो लागेको हुन्छ। त्यस्तै पाङइना उयु भनेको के हो त? पाउरोटी वा दुध भन्ने हो है, पाउरोटी वा दुध भन्दाखेरि पनि यो यस्तो बेलामा यो अथवा यो, कि त म पाउरोटी खान्छु कि त दुध खान्छु भनेर सेलेक्सन गर्नु पर्यो भने त्यस्तो बेलामा यसरी बोलिएको हुन्छ है। अनि यवा ना फोर खायो है, यवा ना फोर खायो, यवा भनेको के हो त? फिल्म। यवा ना फोर खायो भनेको के हो त? फिल्म स्लिम हेर्न जान्छु भन्ने खालको हुँदाखेरि फिल्म स्लिम हेर्न जान्छु भन्दाखेरि चाहिँ के हुन्छ त? यस्तोमा पनि यो ना अथवा इना प्रयोग भएको हुन्छ है। त्यस्तै राङ इराङ मेङसा प्लस, सबै मेङसामै लाग्ने हो लाग्न त, मेङसा प्लस राङ अथवा इराङले के मिनिङ दिने हो त हाम्रो? सँग है अथवा सँगै भन्ने मिनिङ देला, सँगसँगै भन्ने जस्तो, सँग अथवा सँगै है।
सँगैलाई अलिकति कोषमा राखिदिए पनि हुन्छ है। सँग भन्ने खास ठ्याक्कै एक्ज्याक्टली मिनिङ दिने सँग। जस्तै कुनै मेन्सासँग अर्को मेन्सालाई पनि सामेल गर्न पर्ने खालको सन्दर्भ भयो भने त्यस्तो बेलामा के हुन्छ त? राङिराङ प्रयोग भएको हुन्छ है। जस्तै छिङ्गुराङ, यसमा पनि बुझ्नुपर्ने कुरा के छ त भन्दा मेन्सामा यसलाई जोड्दाखेरि चाहिँ भवेल इन्डिङ भएको मेन्सा छ भने राङ, कन्सोनेन्ट इन्डिङ भएको मेन्सा छ भने इराङ त हुने नै भइगयो। अब यहाँनिर चाहिँ मैले इक्जाम्पल दिन लाग्छु। छिङ्गुराङ, यहाँ के भने भवेल इन्डिङ भयो, त्यही भएर के त छिङ्गुराङ खाची खायो। छिङ्गुराङ भनेको साथीसँग भन्ने हो है, साथीसँग। छिङ्गुराङ हाक्योए खासयो, साथीसँग विद्यालयमा गएँ है। छिङ्गुराङ 한국 식사를 했어요 अथवा 한국 음식을 먹었어요 भनेको साथीसँग कोरियन खानेकुरा खाएँ भन्ने हो होइन। यस्तो बेलामा प्रयोग हुन्छ। त्यस्तै 그것은 빵이랑 भनेको त पाउरोटीसँग भन्ने हुन्छ। फेरि हेर्नु है, पाउरोटीसँग भनेर यस्तो मान्छेमै मात्रै लाग्छ भन्ने होइन, चिज वस्तु जुनसुकै मेन्सामा पनि लाग्ने हो। यहाँ चाहिँ के भयो हाम्रो भवेल इन्डिङ छ, त्यही भएर राङ जोडियो। यहाँ चाहिँ कन्सोनेन्ट इन्डिङ छ, त्यही भएर इराङ जोडियो है। त्यस्तै योसँगै अब उसै सिमिलर हुने जस्तो हागो पनि हामीले जोड्न सक्छौँ। यसले सँग अनि र अनि तथा पनि यसले चाहिँ मिनिङ दिन्छ। फेरि हेर्नु है, यसले चाहिँ र तथा पनि मिनिङ दिएको हुन्छ फेरि है। हागोले चाहिँ यसले चाहिँ सँग मात्रै मिनिङ दिन्थ्यो भने यसले सँग त दिन्छ दिन्छ, तर थप यसको भन्दा बाहेक मिनिङ दिने के हो त? र तथा पनि दिएको हुन्छ है। ल अब हेर्नु त यहाँनिर छ हागो खाच्छी भनेको के हो त? छ हागो खाच्छी भने छ हागो खाच्छी खागो सिफयो भन्न सकिएला होइन। म सँगसँगै जान चाहनुहुन्छ भन्दाखेरि के हुन्छ? सँग मिनिङ भयो है। म सँग छागो खाच्छी खागो सिफयो, म सँगसँगै जान चाहनुहुन्छ भन्दाखेरि चाहिँ के हुनुभयो त? छागो है। अब त्यस्तै पाङ आगो, पाङ आगो उयु भनेको के हो त? पाउरोटीसँग अथवा पाउरोटी र दुध। पाङ आगो उयु를 먹었어요। पाउरोटीसँग दुध खाएँ भने पनि भयो, पाउरोटी र दुध खाएँ भने पनि भयो, पाउरोटी तथा दुध खाएँ जस्तो मिनिङ लगाउँदा पनि मिल्छ यहाँनिर। यस्तो बेलामा यो प्रयोग हुन्छ भने अब हामीले वाग्वा अगाडि पढिसकेकै छौँ। त्यस्तो बेलामा चाहिँ वाग्वाले दिने मिनिङ र वाग्वाले के हुन्छ सँग र तथा पनि मिनिङ दिएको हुन्छ है। त्यसमा र यसमा भिन्नता भनेको चाहिँ के हो त भने त्यसमा चाहिँ वाग्वाले चाहिँ अलि सम्मानजनक अभिव्यक्ति दिनु परेको ठाउँमा प्रयोग हुन्छ भने मेन्सा प्लस राङिराङ अथवा मेन्सा प्लस हागो जोडियो भने चाहिँ सम्मान नगर्ने सिम्पली हामीले बोल्ने खालको अभिव्यक्ति जुन हुन्छ त्यस्तो बेलामा चाहिँ यो प्रयोग भएको हुन्छ है। त्यस्तै अब यहाँनिर चाहिँ दो पनि एउटा पढिहालौँ। दोले चाहिँ के मिनिङ दिन्छ त? पनि। कोही एउटा मेन्सासँग अर्को मेन्सालाई पनि सामेल गरेर बोल्नु परेको अवस्था छ भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? दोको प्रयोग हुन्छ। छ दो भन्यो भने के भयो त? म पनि जान्छु, म पनि खान्छु, म पनि त्यसमा सहभागी हुन्छु, यस्तो खालको हुन्छ नि त परिस्थिति। त्यस्तो बेलामा अरूसँग, अरू चिजसँग, अरू व्यक्तिसँग, अरू कुनै मेन्सासँग आफूलाई पनि अथवा अरू कुनै चिजलाई पनि सामेल गर्नु परेको अवस्थामा के हुन्छ त? दोको प्रयोग हुन्छ। छ दो भनेपछि के हो त? छ दो खाची खायो हो भने के हो त? म पनि सँगै जान्छु भनेपछि के हो त? अरू मान्छे जान लागिरहेछन्, त्यसमा म पनि सामेल हुन्छु है त भनेको कुरा हो नि त है। त्यस्तो बेलामा प्रयोग हुन्छ है। अनि छिङ्गुदो भनेको के हो त? साथी पनि। छिङ्गुदो नोरे를 좋아합니다 भनेको के हो त? साथीले पनि गीत मन पराउँछ, अरूले मन पराउँछन् भन्ने त्यहाँ प्रसङ्ग चलिसकेकै छ। त्यो बेलामा साथीलाई पनि सामेल गर्न खोजियो भने त्यो मन पराउने क्याटेगोरीमा चाहिँ उसलाई पनि सामेल गराउन खोजियो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? दोको प्रयोग हुन्छ। यो सरस्वती तपाईहरुले बुझ्नुभयो होला भन्ने लागेको छ। अरू बाँकी चाहिँ मैले फेरि अझै गर्दैछु। अब अर्को चाहिँ के हो त भने हाम्रो रो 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 अथवा उरोले के मिनिङ दिन्छ त भन्दा यसले धेरै मिनिङ दिन्छ। हेर्नु है, तिर, द्वारा, बाट, माध्यमबाट, द्वारा अनि माध्यमले अनि ले, अनि त्यसपछि यो खालको एउटा क्याटेगोरी भयो भने अब अर्को खालको मिनिङ दिने फेरि के हुन्छ त भने अनुरूप अनि स्वरूप मिनिङ दिने पनि ठाउँ हुन्छ है। अब यहाँनिर हेर्नु त, हाम्रो एक खालको मिनिङ, एक खालको परिस्थितिमा मिनिङ दिने के हो त तिर, अर्को खालको परिस्थितिमा मिनिङ दिने चाहिँ के हो त यो बाट, माध्यमबाट, द्वारा, माध्यमले, ले है। अनि अर्को खालको क्याटेगोरीमा मिनिङ दिने चाहिँ के हो त अनुरूप अथवा स्वरूप। हामीले कसरी बुझौँ भने यो चाहिँ दिशालाई जनाउँदाखेरि है, यो चाहिँ त्यसैको वा कसैको माध्यमबाट, केही औजारहरूलाई प्रयोग गरेर अथवा कसैको माध्यमबाट भन्ने खालको अर्थ बुझाउनु पर्यो भने त्यस्तो बेलामा विशेष गरी औजार प्रयोग गर्दाखेरि भनौँ न है, यस्तोमा प्रयोग हुने खालको परिस्थिति हो भने यो चाहिँ के हो त अवस्था अनुसारको व्याख्या, अवस्था अनुसारको व्याख्या गर्दाखेरि चाहिँ त्यस्तो बेलामा चाहिँ अवस्था अनुसारको व्याख्या गर्ने ठाउँमा चाहिँ यसको यो अर्थ दिने गरी यो रो उरो प्रयोग भएको हुन्छ। र रो उरो प्रयोग हुने बेलामा चाहिँ के हुन्छ त भिएसटीमा भवेल इन्डिङ भएको भिएसटी भयो भने रो प्रयोग गर्नु पर्यो, कन्सोनेन्ट इन्डिङ भएको भिएसटी छ भने उरो प्रयोग गर्नु पर्यो, र र फाच्छिम भएको छ भने चाहिँ के गर्नु पर्यो त रो नै प्रयोग गर्नु पर्यो है। यस्तो अवस्था हुन्छ। जस्तै खेउसिल्लो भन्ने आयो भने चाहिँ खेउसिल भनेको के हो त कक्षा कोठा, के हो त स्थान है। खेउसिल्लो भनेको कक्षा कोठातिर भन्दाखेरि के हुने भयो त रो रो मध्येको रो जोडिने भयो। किन त भन्दा र फाछिम छ, त्यही भएर र फाछिम भएको ठाउँमा रो जोड्ने हो। खेउसिल्लो भनेको कक्षा कोठातिर भन्ने भयो, कतातिर कक्षा कोठातिर भन्ने भयो है। कक्षा कोठातिर भन्ने बित्तिकै के भयो त साथी कक्षा कोठातिर गइरहेको छ भन्दाखेरि के भयो त त्यहाँ डिरेक्सनलाई बतायो होइन, दिशालाई निर्देश गर्यो नि। त्यस्तो बेलामा चाहिँ रो उरो लागेको हुन्छ। त्यो मध्येको पनि के त रो, किन भन्दा र फाछिम भएको है। हागोन रो, अब हागोन भनेको इन्स्टिच्युट हो, हागोन रो भनेको इन्स्टिच्युट, इन्स्टिच्युटतिर भन्ने हुन्छ। यसले पनि दिशालाई नै बतायो। अनि फेरि त्यस्तै यहाँनिर सोन भनेको के हो हात, सोन रो भनेपछि के हो त हातले है, अथवा हातद्वारा, हातबाट, हातको माध्यमले, हात होइन, हातको माध्यमबाट। खाबुल मगसयो भनेपछि भात खाएँ है, हातको माध्यमले भात खाएँ अथवा हातले भात खाएँ, जे भने पनि यहाँ मध्येको तपाईँले जुनसुकै मिनिङ दिए पनि एउटै खालको मिनिङ हो यो है। केहीद्वारा केही गरे भन्दाखेरि चाहिँ मान्छी भनेको के हो हथौडा है। मान्छी रो, किन रो हो त भवेल मिनिङ छ यहाँ, त्यही भएर भवेल मिनिङ छ, कन्सोनेन्ट मिनिङ छ, त्यही भएर उरो, यहाँ भवेल मिनिङ छ त्यही भएर रो है। मान्छी रो मोसु फाकासय, फाकासय भन्दाखेरि के भयो त हथौडाको माध्यमले किला ठोके भन्यो भने त हथौडाले किला ठोके अथवा हथौडाको माध्यमबाट किला ठोके, हथौडाको माध्यमले किला ठोके, हथौडाद्वारा किला ठोके अथवा हथौडाबाट किला ठोके, जे भन्नुहोस् होइन यो मध्येको। अनि त्यस्तै अर्को चाहिँ खुगत उरो, खुगसुरो भनेको के हो त? खुगत भनेको त्यो कुरा हो नि त। खुगसुरो हेजुसेयो भन्यो भने के हो त? त्यो कुरा अनुरूप मान। अब यहाँ मान छ हेर्नु, मान भनेको के हो त? मात्र। के मिनिङ दिन्छ? मात्र है, एउटैलाई मात्रै। यो मानले चाहिँ के गर्छ त भन्दा धेरै मध्येमा एउटैलाई मात्रै छनौट गर्ने खालको प्रसङ्ग भयो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ? मानले अर्थ खुलाएको हुन्छ है। छिङ्गुमान भनेको के हो त? साथी मात्र। आबजीमान भन्यो भने के हो त? बुबा मात्र। आबजीमान नागासयो भनेको बुबा मात्रै निस्केर जानुभयो भन्यो है। छिङ्गुमान 한국어를 잘합니다। साथीले मात्रै कोरियन भाषा राम्रो जान्दछ भन्दाखेरि के हो त? धेरै मान्छे होलान् पढ्ने त, तर एउटाले मात्रै जाने हुन्छ। निस्केर जाने मान्छेहरू धेरै होलान्, तर निस्केर जाने मान्छे को मात्रै हो भन्ने बताए त यसले भन्दा बुबा मात्रै हो। यस्तो बेलामा चाहिँ के हो त? धेरै मध्येमा एउटाले मात्रै सिलेक्ट गर्दाखेरि चाहिँ मानले अर्थ खुलाइरहेको हुन्छ। त्यस्तै फाक्के, फाक्केले त भन्दा बाहेक अरू। अब हामी तपाईँलाई यो पाएक पर्छ भने राख्नुहोस्, अरू कहीँ कहीँ पाएक पर्दैन भने नराख्दा पनि भयो। भन्दा बाहेक भनेको के हो त? यसले पनि कस्तो मिनिङ दिने हो त भन्दा यो मानले एउटै धेरै मध्येमा एउटैलाई मात्रै सिलेक्ट गरेको छ। त्यस्तै फाक्केले पनि के हो त? धेरै मध्येमा एउटैलाई सिलेक्ट गर्ने हो, तर अरू बाँकी रहेकालाई के गर्छ त? नराम्रो कमेन्ट गर्छ। यो चाहिँ सेन्टेन्स बनाउँदा अझै डिटेलली बुझ्नु होला, अहिले चाहिँ अलिकति सरसर्ती मात्रै हेर्नुहोस् हैन। 여자 친구 밖에, 여자 친구 밖에 좋아하지 않아요 भनेपछि के हो त? केटी साथी अरू, केटी साथी भन्दा बाहेक अरू मन पराउँदिन भनेर मन पराउँदिन भन्ने कुरा यहाँ जोड्न पर्यो है। भन्नाले नेगेटिभ कमेन्ट चाहिँ पछाडि आएकै हुनुपर्छ यसमा है। जस्तै 빵 밖에, 저는 아침에는 빵 밖에 먹지 않아요 भन्यो भने के हो त? म चाहिँ बिहानमा पाउरोटी भन्दा बाहेक अरू केही पनि खान्न भन्ने खालको है, पाउरोटी भन्दा बाहेक भन्ने हो है। यस्तो बेलामा चाहिँ यो प्रयोग भएको हुन्छ। अब यसलाई यो मान र यो कस्तो खालको हो, एउटैलाई सिलेक्ट गर्ने खालका हुन् भनेर चाहिँ सेन्टेन्स बनाएरै डिटेलमा सिक्दाखेरि अझै राम्रो बुझिएला, पछि आउँछ है। र मादा, मादा भनेको के हो त? पछि। कस्तो बेलामा प्रयोग हुन्छ त भन्दा एउटा कुनै समय अवधि, निश्चित समय अवधि पछि फेरि त्यस्तै समय अवधि चाहिँ निरन्तर रूपमा रिपिट भइरहने खालको अवस्था हुँदाखेरि एउटा मान्छे जस्तै अर्को अर्को मान्छेहरू पनि रिपिट हुने खालको अवस्था हुँदाखेरि अथवा एउटा स्थानपछि त्यस्तै त्यस्तै अर्का स्थानहरू पनि रिपिट भएको खालको परिस्थितिलाई हामीले व्यक्त गर्नु पर्दाखेरि त्यस्तो बेलामा चाहिँ यो प्रयोग हुन्छ मादा है। जस्तै सिगान भनेको के हो त? घन्टा। सिगान मादा भनेको के हो त? घन्टा पछि। कस्तो बेलामा प्रयोग होला? 저는 시간마다 담배를 피워요 है। म चाहिँ घन्टै पछि चुरोट पिउँछु है। 저는 시간마다 음식을 먹어요। म चाहिँ घन्टै पछि खानेकुरा खान्छु। के हो त? एक घन्टा बित्यो अनि केही खायो हैन, अर्को घन्टा बित्यो अनि केही खायो, एक घन्टा बित्यो चुरोट खायो, अनि एक घन्टा बित्यो अनि फेरि अर्को घन्टा बित्यो अनि फेरि चुरोट खायो, यसरी रोटेसन हुन्छ भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? पछिको प्रयोग हुन्छ सिगान मादा। जस्तै नाल भनेको पनि के हो त? एउटा दिन हो नि है। केलाई जनायो त? समयलाई जनायो। नाल मादा भनेको के हो त? दिनै पछि भयो नि त हैन, दिनै पछि। नाल मादा भनेको के हो त? दिनै पछि।
एक दिन आयो अनि फेरि त्यो दिन सकिन्छ, अर्को दिन आयो अनि फेरि अर्को दिन आउँछ, अनि त्यो दिनै पछि त्यस्तो आइरहने दिनै पछि मैले यस्तो कुनै काम गर्छु भन्ने खालको सन्दर्भलाई व्यक्त गर्नु पर्यो भने त्यस्तो बेलामा के त नालमादा, नालमादा सुयङारा खायो भनेको दिनै पछि पौडी खेल्नको लागि जान्छु भनेपछि के हो त? प्रत्येक दिनमा ऊ चाहिँ पौडी खेल्न जान्छ भन्ने कुरा बुझिन्छ है। त्यस्तै फोदा भनेको के हो त? भन्दा। यो के हो त? तुलनामा हुने हो। यो चाहिँ कुनै पनि दुईवटा मेङसालाई एक आपसमा तुलना गर्ने खालको सन्दर्भ भयो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? यो फोदाले मिनिङ दिइरहेको हुन्छ है त्यस्तो बेलामा। ल अब जस्तै हेर्नु त, छनन छिङ्गुबोधा, छनन छिङ्गुबोधा 한국어를 잘합니다 भन्यो भने के हो त? साथीसित तुलना गरे आफ्नो कोरियन भाषाको क्षमता र साथीको कोरियन भाषाको क्षमता चाहिँ एक आपसमा के हो त? कम्पेरिजन गर्यो है। छनन छिङ्गुबोधा 한국어를 잘합니다। म चाहिँ साथीभन्दा कोरियन भाषा राम्रो जान्दछु भन्न पर्यो भने त्यसरी तुलना गर्नु पर्यो भने है। अनि 여동생, 그 여자는 여동생보다 예뻐요 है। त्यो केटी चाहिँ बहिनी भन्दा चाहिँ के छ, राम्री छ भनेर तुलना गर्नु पर्दाखेरि बहिनी भन्दा भनेर के हो त? बहिनीसँग उसले के त कम्पेरिजन गर्यो है। यस्तो बेलामा चाहिँ यो प्रयोग हुन्छ है। ल यति बुझ्नुभयो होला तपाईँहरूले। र अब यसलाई मैले फेरि अब बाँकी अलिकति छ त्यसलाई पनि मैले यो कम्प्लिट गरिहाल्छु। यो ऐ भनेको चाहिँ के हो त? को अर्थ चाहिँ के हुन्छ यसको? को। यो पनि के हो? प्रिपोजिसन हो है। के गर्न जनाउँदाखेरि त स्वामित्व जनाउँदाखेरि है, कसैको अथवा कसैको स्वामित्व जनाउने गरी बोल्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? यीले को मिनिङ दिन्छ र उहिले को मिनिङ दिन्छ र के जनाउन आउँछ त? स्वामित्व। छिङ्गु ए भनेको साथीको स्वामित्व कसको पर्यो त यहाँ? साथी। साजाङनिमे भनेको त साउजीको। कुनै पनि मेङसाको पछाडि यो जोडियो भने उच्चारण चाहिँ के हुन्छ त्यसको? ए, तर अर्थ चाहिँ के हुन्छ? को है। यस्तो हुने भयो। र अर्को चाहिँ के त हाम्रो भन्दा ए, एले चाहिँ के हो त? मा अर्थ दिने हो, जस्ट मा है। समयमा अथवा ठाउँमा, समयमा अथवा ठाउँमा है। जस्तै कि आस सिए भनेपछि के हो त? 5 बजे को समयमा भन्ने हो नि त। 5 बजेमा त हामी भन्दैनौँ, तर भन्यो भने पनि के हो त? 5 बजेको समयमा भन्ने हो नि त है। अनि आछिम ए भनेको बिहानमा, यहाँ त मा नै भइहाल्यो है। त्यस्तै हान्थे एगे ले के अर्थ दिन्छ त? हान्थे एगे मध्ये हामीले जेसुकै प्रयोग गर्न पनि सक्छौँ। हान्थे एगेले चाहिँ के हुन्छ त? लाई मिनिङ दिएको हुन्छ। एउटा मेन मुख्य मिनिङ चाहिँ लाई मिनिङ दिने हो र अर्को चाहिँ के हुन्छ त? सँग पनि राखे हुन्छ। यो दुईटा त मिनिङ एक्ज्याक्टली हो है, तर सँगसँग अलिकति कन्फ्युजन हुने टाइपको चाहिँ हाम्रो द्वारा बाट भन्ने पनि आएको हुन्छ। तर हामीले यो द्वाराबाटलाई चाहिँ हामीले छैन भने हैन अथवा यो प्रयोग हुँदैन भन्ने बुझे पनि खासै फरक पर्दैन। किन भन्दा त्यो द्वाराबाट हामीलाई मिनिङ लाग्यो कि भन्ने जस्तोमा चाहिँ सँग मिनिङ लगाइदियो भने त्यहाँ हामीलाई समस्या हुँदैन है। त्यही भएर जस्ट हाम्रो चाहिँ यही दुईवटा हो भन्ने बुझ्यो भने एकदमै राम्रो है। अब यो पनि भनेर बुझ्नुभयो भने त्यस्तो बिग्रिहाल्ने कुरा त छैन, तर झन् के हुन्छ त कन्फ्युजन चाहिँ आउँछ। यो राख्नुभयो भने चाहिँ तपाईँलाई कन्फ्युजन चाहिँ आउँछ। त्यही भएर यसलाई चाहिँ हटाइदिएको राम्रो। किन भन्दा सँग जहाँ जस्तो ठाउँमा मिनिङ दिने हो त्यस्तै ठाउँमा चाहिँ द्वाराबाट पनि मिनिङ लाए जस्तो हामीलाई लाग्ने हो जस्ट। त्यही भएर चाहिँ हामीले यो दुईटा चाहिँ नराख्दाखेरि राम्रो होला दिमागमै भन्ने चाहिँ मलाई लाग्छ।
친구한테 줬어요 भनेको साथीलाई दिएँ पनि हुन्छ है। 그 책은 친구한테 줬어요 भनेको त त्यो किताब साथीलाई दिएँ भन्दाखेरि पनि हुन्छ। 한국어를 친구한테서 배웠어요 भन्दाखेरि साथीसँग कोरियन भाषा साथीसँग सिकेँ भन्दाखेरि पनि मिल्यो। कसैबाट केही ग्रहण गर्दा अथवा आदान प्रदान हुने खालको सन्दर्भ हुनुपर्छ कि केही कुरा आदान प्रदान गर्ने खालको सन्दर्भ त्यहाँ रहेको हुनुपर्छ, त्यस्तो बेलामा लाग्ने हो। साथीलाई भने पनि भयो है, साथीसँग भन्ने मिनिङ खुलाउन पनि मिल्छ यहाँनिर है। आवाजी एगे फोनुल फादासयो भनेको बुवासँग अथवा बुवाद्वारा आबजी एगे फोनुल फादासयो भनेको बुवाबाट पैसा पाएँ, बुवाद्वारा पैसा पाएँ, यो मिल्यो होइन। तर बुवासँगबाट पैसा पाएँ भन्न पनि त मिल्यो नि है। त्यही भएर यो नलाउँदा पनि खासै फरक भएन, बुवासँगबाट पैसा लिएँ भन्दाखेरि पनि ठिकै होला होइन। पैसा पाएँ भन्दाखेरि चाहिँ हान्थेस एगेस नै लाग्ने हो, त्यो मैले एकछिनमा बताउँछु होइन। पैसै पाएँ भन्नुभन्दा पनि के भन्नु पर्यो यहाँनिर भने आबजी एगे फेवसय, 그것은 아버지에게 배웠어요 भनेको त्यो चाहिँ बुवाबाट सिकेँ अथवा बुवाद्वारा सिकेँ अथवा बुवासँग सिकेँ भन्यो भने त त्यही हो नि कुरा है। त्यही भएर चाहिँ यो बाट द्वारा सँग यो उस्तै मिनिङ लाग्ने कुरा हुन्, त्यही भएर यसमा चाहिँ हामी कन्फ्युजन हुन जरुरी छैन। त्यस्तै अब हाम्रो चाहिँ बाँकी रह्यो के त भन्दा छरम। कुनै पनि मेङसामा छरम जोडियो भने त्यो छरमले चाहिँ के हुन्छ, जस्तै अथवा जस्तै गरी भन्ने अर्थ दिएको हुन्छ। के गर्दा? नक्कल गर्दा भन्नाको मतलब अरू कसैको नक्कल गर्दाखेरि, अरूको अनुसरण गर्दाखेरि त्यस्तो बेलामा चाहिँ लाग्ने हो हेर्नु है। अब हेर्नु त यहाँनिर छिङ्गु छरम, छिङ्गु छरम भनेको साथीले जस्तो गरे त्यस्तै गरी है। छिङ्गु छरम छुमुल छुगो सिफयो है, साथी जस्तै नाच्न चाहन्छु भन्ने, अथवा छिङ्गु छरम 한국어를 배우고 싶어요, साथीले जस्तै कोरियन भाषा सिक्न चाहन्छु भन्दाखेरि है। अनि त्यस्तै यदङसेङ छरम बहिनीले जस्तै यदङसेङ छरम यन्सुफाको सिफयो है, बहिनीले जस्तै अभ्यास गर्न चाहन्छु भन्दाखेरि के, उसले जस्तो अभ्यास गरे बहिनीले त्यस्तै गर्न चाहन्छु मैले पनि भन्ने खालको कुरा भयो है। त्यस्तै अर्को एउटा के छ त भने यहाँ हान्थे एगे पढियो नि, त्यस्तै हान्थेस एगेसले चाहिँ के अर्थ दिन्छ त? द्वाराबाट मात्र दिने हो। के भन्दा कसैबाट केही प्राप्त हुँदाखेरि, प्राप्त हुँदा चाहिँ प्रयोग हुन्छ। अरू कसैबाट केही प्राप्त हुँदाखेरि, केही चिज वस्तु है, चिज वस्तु प्राप्त हुँदाखेरि मात्रै हो। जस्तै शिक्षा प्राप्त भयो भन्दाखेरि चाहिँ फेरि के हुन्छ त, यो हुने होइन है। जस्तै अरू कसैबाट मैले शिक्षा प्राप्त गरेँ भन्दाखेरि चाहिँ यो लाग्ने होइन है। कसैबाट केही कुरा मैले प्राप्त गरेँ भन्ने खालको सन्दर्भ आयो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त, यो चाहिँ प्रयोग भएको हुन्छ है। हान्थेस एगेस आबजी हान्थेस बुबाबाट अथवा बुबाद्वारा छेकुल फादासय अथवा ओसुल फादासय अझै राम्रो होला होइन। आबजी हान्थेस ओसुल फादासय बुबाद्वारा बुवाबाट मैले कपडा पाएँ भन्दाखेरि चाहिँ राम्रो होला। त्यस्तै साजाङनिम एगेस साहुजीबाट अथवा द्वारा वलगुबुल फादासय साउदीबाट मैले तलब पाएँ है, अथवा साउदीद्वारा मैले तलब पाएँ भन्ने खालको अवस्था भयो है। त्यस्तो बेलामा अथवा योभन्दा एकदम सम्मानजनक व्यक्तिलाई हामीले एकदम उच्च सम्मानका साथ हौसनी मारहेया हानन सिगाने है, एकदम विनम्र तरिकाले है कुरा गर्नु परेको अवस्थामा चाहिँ के हुन्छ त? के स पनि हुन्छ। हेर्नु है, के स पनि हुन्छ है। यस्तो बेलामा चाहिँ के स पनि प्रयोग भइरहेको चाहिँ हुन्छ है। अब यति चाहिँ प्रिपोजिसन मैले यहाँ सरसर्ती तपाईहरुलाई यो बताएँ है। अब ग्रामरभित्र तपाईहरुलाई अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ म यहाँ फेरि बताउँछु। अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के हो त भने खामथान्सा है, विस्मयादिबोधक इन्टरजेक्सन, यसलाई के भन्छ त? इन्टरजेक्सन भन्छ है। अब यो चाहिँ कस्तो बेलामा प्रयोग हुने हो त भने हर्ष, खुसी हैन, पीडा, विस्मात है, हर्ष, पीडा, खुसी, उन्माद, उल्लास आदि इत्यादि परिस्थितिहरूमा चाहिँ के हुन्छ त यो प्रयोग भएको हुन्छ। ल हेर्नु त, त्यस्तोमा प्रयोग हुने चाहिँ के होला त? जस्तै सपोज अम भनेको त ओहो भनेको है, ओहो भन्छ नि हैन। ओहो कस्तो बेला भनिन्छ त? जस्तै हामी भित्र थियौँ, यहाँ केही देखेका थिएनौँ, बाहिर निस्किँदाखेरि त एकदमै कालो न कालो बादल मडारिएर आयो है। अब अहिले भर्खरै यहाँ हावाहुरी लाग्छ कि हैन, असिना पानी पर्छ कि के होला जस्तो देखियो, ओहो भने डरलाग्दो कुरा देख्दाखेरि है। अनि आइगु भनेको यता हत्तेरिका भन्छ नि हैन हामीले है, हत्तेरिका भनेको के त? कुनै काम बिग्रियो है, कुनै काम बिग्रियो जस्तो लाग्यो भने त्यस्तो बेलामा बिग्रिएपछि बिग्रिसक्दाखेरि के त हामीले राम्रै गर्छु भनेर सोचिरहेको थियौँ, सोचे जस्तो भएन है, अकस्मात त्यस्तो परिस्थिति सिर्जना भयो, त्यस्तो बेलामा के त आइगु भनिन्छ है। अनि वा अथवा वाउ भनिन्छ नि हैन। यो कस्तो बेलामा त वा अथवा वाउ भनेको हो त? यो सेम हाम्रोमा पनि उस्तै हुन्छ, हामीले नि वा अथवा वाउ नै भन्छौँ। कस्तो बेलामा भन्छौँ त भन्दा हामीले सोचेको भन्दा पनि राम्रो दृश्य देखियो अथवा राम्रो सुन्दर कुरा देखियो, अब मन परेको कुरा देखियो भनौँ भने मनदेखि नै एकदम चाहेको कुरा देखियो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? वा भन्छ। केटाहरूले चाहिँ वा भन्छ है, केटीहरूले चाहिँ वाउ भन्छ है। यस्तो खालको परिस्थिति हो। यस्तो व्यक्त गर्ने कस्तो बेलामा हुन्छ त? हर्ष, पीडा, खुसी, उन्माद, उल्लास हैन, यस्तो बेलामा है। अनि खुल्सेयो, खुल्सेयो भनेको हो त? खै कुन्नी भनेको हो त? के हो त? अनभिज्ञता जाहेर गर्ने है। यहाँ चाहिँ अनभिज्ञता जाहेर गर्ने। अब यस्ता खालका कयौँ यस्ता खालका शब्दहरू पनि हुन्छन्। यस्तो खामथान्सा, विस्मयादिबोधक, हर्ष, खुसी, उन्माद, विस्मात यस्तो हुने खालका परिस्थितिहरू पनि हुन्छन्। त्यस्ता पनि हाम्रो यो स्टडीको सिलसिलामा चाहिँ आउने गर्छन्। त्यही भएर मैले हल्का यसलाई जानकारी गराएको हो। अरू फर्दर चाहिँ पढ्दै गर्दाखेरि अरू आउँछ, त्यसमा सिकौँला।